हरि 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 शरणम। श्रीमद्भागवत नवम स्कन्ध। श्रीमद्भागवतको कथासारका रूपमा रहेको भागवत कुञ्जबाट नवम स्कन्धको कथासार प्रस्तुत गरिँदैछ। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं नेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। नवम स्कन्ध पहिलो अध्याय। शुकदेव भन्दछन्, पहिले नारायण पछि ब्रह्मा तिनका मरीचि पुत्र थिए। यिनका कश्यप उनका सूर्य वैवस्वत रवि पुत्र थिए। पुत्रेष्टि गरे वैवस्वतले पत्नीले तर गुप्ती गरी छोरी पाउन यज्ञ गराइन् जन्मिन् छोरी इला भई। वशिष्ठले तर छोरै पारे खेल्न गए सुद्युम्न शिकार। स्त्री बन्ने शिव श्राप परेको वनमा गई स्त्री बने कुमार। तिनमा बुधले पाए छोरा फेरि ऋषिले यत्न गरी महिना पुरुष र महिना भर स्त्री हुने गराए भक्ति गरी। सुद्युम्नले अनि छोरा पाए विमल आदि तिन राज्य गरी पुरुरवामा राज्य दिएर लागे वन नृप वृद्ध भई। दोस्रो अध्याय सूर्यवंश। वैवस्वतले फेरि तप गरी पाए पछि दश पुत्र असल। दुई थिए छोरा कवि र पृषद्र ब्रह्मस्थितिमा पुगे सहज। पाँच थिए सुत नारी स्यन्त नृग करुष धृष्ट औ दिष्टहरू बने गृहस्थी वैवस्वतको वंश बढाए धेर अरू। तेस्रो अध्याय। वैवस्वतका सुत शर्याति सुता सुकन्या थिइन् तिनकी। तपी च्यवनको, तपी भनेको तप गरेर, तपी च्यवनको आँखा घोची दिएछन् के हो भनेपछि दिए तिनैमा छोरी नृपले दुब्ला बुढा थिए उनी। अश्विनीलाई भाग दिउँला भनी भए ती युवा अनि। शर्याति कुल बिच ककुदमी तिनकी रेवती थिइन् सुता। ब्रह्मालाई सोधी पुत्री टक्र्याए बललाई यता। चौथो अध्याय। वैवस्वतका पुत्र नभग औ तिनका सुत नाभाग थिए। यिनका छोरा अम्बरीश नृप प्रभुका साह्रै भक्त थिए। दुर्लभ वैभव थियो परन्तु सम्झन्थे नृप स्वप्न समान। प्रेम भक्त प्रभु प्रति हुँदा नित द्रव्य लोष्टवत भयो तमाम। प्रभुपदमा मन कान कथामा लोचन दर्शन गर्न सदा। नतिमा शिर औ स्तुतिमा वाणी राख्थे प्रभुमै वृत्ति सदा। हरि हरि। ब्रह्मवादी जो भन्थे त्यसमा सही गर्दथे भूप सदा। कथा र कीर्तन सुन्दै भन्दै चाहँदैनथे स्वर्ग प्रजा। सुतगृह धनस्त्री सबै असत्य भन्ने निश्चय थियो सदा। त्यसो हुनाले रक्षालाई थियो सुदर्शन चक्र खडा। दुर्वासा ऋषि आए कोही दिन अतिथि यिनका किन्तु अति व्रतको सङ्कट पर्दा नृपले पानी पिएछन् थाम्न रीति। झोकिएर ऋषि जटा पछारे कृत्या निस्की घोर भई झम्टी राजालाई किन्तु भस्म गर्यो प्रभु चक्र गई। सुदर्शन चक्रले भस्म पारिदियो। पिछालियो पछि त्यसले ऋषिको दौडे दौड्नैसम्म उनी। विधि शिवले पनि दया गरेनन् प्रभुकै पदमा परे अनि। त्राहिमाम त्राहिमाम भन्दै पहिले ब्रह्मलोकमा ब्रह्माजी कहाँ गए दुर्वासा ऋषि। त्यहाँ पनि ब्रह्माले पनि केही गर्न सक्दैन, म त कैलाशमा जाऊ शिवसँग भनेर पठाइदिनु भयो। शिव कहाँ गए, शिवले पनि म त केही गर्न सक्दिनँ, विष्णु कहाँ जाऊ भनेर पठाइदिनु भयो। वैकुण्ठमा गए फेरि। त्यसपछि भगवान् विष्णुले के भन्नुहुन्छ, म त भक्तको अधीनमा छु, जाऊ भक्तसँग, जे कर्म गर्यौ भक्तसँग नै गएर शरण पर भनेर पठाइदिनु भयो। विधि शिवले पनि दया गरेनन् प्रभुकै पदमा परे अनि। भगवान विष्णु आज्ञा हुन्छ भक्त पराधीन छु म प्रिय, जानोस् गर्लान् क्षमा उनैले मेरो केही चल्दैन बल। हरि हरि। हृदय साधुको मै हुँ, मेरो हृदय सज्जन छैन फरक, गरे सन्तको अनिष्ट उल्टा आफैमा बज्रन्छ सतत। विद्या औ तप यी दुई कृत्य मोक्ष दिने हो विप्रकन, किन्तु नम्रता नभए त्यसकन पल उल्टा हुन जान्छ भन।
पाँचौं अध्याय। ऋषि आई निज शरण परेमा भन्छन् राजा चक्रप्रति। नाथ मदेखि खुसी भए यदि विज्वर हुन् सब झट्ट ऋषि। हट्यो सुदर्शन खुसी भए ऋषि विष्णु भक्तको बुझे प्रभाव। वर्षौं पछि भो भोजन दुईको दुर्वासाजी फिरे स्ववास। आफ्नै कारण ऋषिजी दुःखमा पर्नु र स्तुतिले छुट्नु पनि आफूद्वारा हो तर नृपले सम्झे हरिकै दया भनी। सर्वकर्मले परमेश्वरमा भक्तिको अभिवृद्धि गरी नरक सरी सब सम्झी लोक पाए आखिर ब्रह्मगति, पाए आखिर ब्रह्मगति। छैठौं अध्याय। वैवस्वतका सुत इक्ष्वाकु तिनका शयमा एक साध थिए ककुत्स्थ तिनका छोरा जिते स्वर्ग गई दैत्य अगाध। यिनका कुलमा थे मान्धाता जन्मे बाबुबाट यिनी। छोरी 50 सौभरी ऋषिले बिहा गरे अति मोह बनी। जलमा माछा माछो देखी, जलमा माछा माछी देखी सांसारिक सुख भोग गरे। सम्झी अघिको आस्था पछुतो गर्दै प्रभुमा लीन भए। सातौं अध्याय। मान्धाता कुल बिच त्रिशङ्कु हरिश्चन्द्र थिए तिनका पुत्र। भने वरुणसँग छोरो पाऊ गर्छु त्यसैले यज्ञ पवित्र। पाए छोरा यज्ञ गरेनन् आँटे, पाए छोरा यज्ञ गरेनन् आले टाले गरी गरी। वरुण रिसाए लाग्यो रोग छोराको अति स्नेह गरी। सुन सेप किनी नरमेध गरे रोग निको भो स्वस्थ भए। आखिर रानी साथै नृपले निर्मल हरिपद प्राप्त गरे। विश्वामित्रद्वारा संविद सुख पाई सब ज्ञान तजी। पाए स्वस्थिति अनिर्देश्य ध्रुव, पाए स्वस्थिति अनिर्देश्य ध्रुव अप्रमाण जो रूप निजी। आठौं अध्याय। हरिश्चन्द्रका कुलमा जन्मे सगर नामका नरेश्वर। तिनका छोरा 60,000 कपिल सामु गई डढे सब। यिनीहरूलाई कपिल क्रोधले जले भन्दछन् मूर्खजन। जसले जगतै पावन पार्यो हुन्छ त्यहाँ रिस कसो भन। साङ्ख्यमयी दृढ नाउ बनायो मुमुक्षुहरू जस बीच चढी पार पुग्दछन् त्यस्तो प्रभुमा होला कसरी पृथकमती। असमञ्जस थिए अर्का छोरा योगेश्वर भई हिँडे उनी। तिनका छोरा अंशुमान भई विनय कपिलमा गरे अनि। काकाहरू यी गङ्गाद्वारा मात्र हुनेछन् सब उद्धार भन्ने प्रभुको आज्ञा पाई आए घोडाली कुमार। नवौं अध्याय। अंशुमानका नाति भगीरथद्वारा गङ्गा भूमिप्रति आई क्षणमै दिन सगरका छोरालाई परमगति। सौदास भए तिनका कुलमा 12 वर्ष ती दैत्य बनी। खाए ब्राह्मण पाए श्राप मैथुन गर्दा मरेस भनी। तिनले स्त्रीमा वशिष्ठद्वारा पाए अस्मक पुत्र पछि। तिनका कुलमा थे खटवाङ्ग गए क्षणैमा मुक्त भई। प्रभुले पहिल्यै हुँदा खिचेको छाडी जगका भावहरू पाए प्रभुपद भन्छन् जसकन वासुदेव यो भक्तहरू। दशौं अध्याय। अब रामायण आउँछ 2 अध्यायमा। भागवतमा रामायण पनि छ, महाभारत पनि छ। महाभारत त प्रथम स्कन्धमै छ। दशौं अध्याय। खट्वाङ्गको कुलमा राम नामले हरि पाल्नुभयो। जनक कहाँ धनु भाँची सीता साथ बिहा पनि गर्नुभयो। पाल्नुभयो वन खल रावणले सीतालाई उही हर्यो। पाल्नुभयो वन खल रावणले सीतालाई उही हर्यो। पुल बाँधी खल रावण मारी सीताली पुर पाल्नुभयो। प्रेम मिलन भो राम भरतको अश्रुद्वारा भिजे दुवै। टक्र्याउनु भो राज्य भरतले सुख सागरमा डुबे सबै। 11औं अध्याय। दुनियाँको अपवाद सुनेर सीतालाई त्याग्नुभयो। सीताजी पनि लवकुश पाई पृथ्वी तलमा पाल्नुभयो। गर्नुभयो मख 13,000 वर्षौं ब्रह्मचर्य बसी। स्वजन हृदयमा छाडी पाउ पाल्नुभयो हरिधाम पछि। गाउँदछन् नृप जसको कीर्ति राजसभामा अझै पनि। त्यस्ता रघुपति चरण कमलमा शरणमा पर्दछु दीन बनी। 12औं अध्याय। कुशका कुलमा योगेश्वर मरु जन्मेछन् यी अझै पनि। कलिमा रविकुल नाश भएमा चलाउनेछन् वंश यिनी। यिनका कुलमा शाक्य हुनेछन् तिनका सुत शुद्धोद अनि। आखिर यिनका कुलमा राजा सुमति हुनेछन् पुछाउने।
13औं अध्याय। इक्ष्वाकु सुत निमिले डाके वशिष्ठ कन मख गर्न भनी। उत्तर पाए सुरपतिको मख सखी गरौँला पछि भनी। निमिले थाले यज्ञ नपर्खी ऋषि ऋषि औ आपसमा मरेस भनी यो श्राप दिएर ऋषि जन्मे उर्वशीमा। निमि निमेष भई बसे परन्तु तिनको काया मथेपछि जनक भए नृप तिनका कुलमा भए पछाडि महाबसी। चौधौं अध्याय। चन्द्रवंश। चन्द्रवंश अब भन्छु पवित्र नारायणका पुत्र विधि। ब्रह्माका सुत अत्रि उनमा जन्मे अमृत तुल्य शशि। बुध हुन् शशिका छोरा फेरि तिनमा जन्मे पुरुरवा। यिनको गुण यसद्वारा आइन् यिनकैसँग उर्वशी आहा। धेरैसम्म यिनका साथ खेली छाडी गइन् पछि पाए यिनकै लोक पुरुले पुरुषै पुरुमै निस्क्यो वेदत्रयी। 15औं अध्याय। ऐल वंशमा गाधी भए ऋषि सत्यवती थिइन् एक सुता। ऋचिक ऋषिले ब्याही पाए जमदग्नि ऋषिलाई यता। जमदग्निमा हरिको अंश परशुरामजी पाल्नुभयो। औ 21 बाजी सारा क्षत्रियलाई मार्नुभयो। गाई चोर्ने हैहयलाई फौजसहित सब मार्नुभयो। कामधेनु गौदी पितामा मारे राजा भन्नुभयो। जमदग्निले भने राम यो अपराध गर्यो नृपमारी। तीर्थ घुमिकन आऊ बाबा अच्युतलाई मनमा ली। भयौँ क्षमाले हामी पूज्य पूज्य बने विधि क्षमै गरी। विप्र क्षमाले चम्कन्छन् अति सूर्य प्रभा झैँ झल्ल परी। क्षमा गरेमा सर्वशक्तिमान शीघ्र हुनेछन् प्रसन्न है। चिसो भूमिमा पर्ने आगो निभ्दै नरके स्वयं त्यसै। 16औं अध्याय। एक वर्ष तक घुमेर तीर्थ परशुराम कुटी फिर्नुभयो। वचन पिताको मानी आमा दाजुलाई मार्नुभयो। नपाउँदा हुन हवन समयमा प्रभुले यस्तो गर्नु पर्यो। बरल्यौ भन्दा बाँचुन् यी सब जमदग्निमा भन्नुभयो। हैहयका सुतहरूले बाबुलाई मारे भनी सुनि मार्नुभयो गई ती सबलाई बचाउनुभयो पिता पनि। महेन्द्रगिरीमा राज भएको छ अझ भार्गव रूप हरि। बस्छन् सुरगन्धर्व र चारण वरपर प्रभुको कीर्ति छरी। गाधीका सुत विश्वामित्र क्षत्रिय भई जो विप्र बने। छोरा सय थिए त्यसमध्येका कोही छोरा म्लेच्छ बने। 17औं अध्याय। पुरुरवाका छोरा आयु तिनका छोरा 5 अपूर्व। यिनकै कुलमा पाल्नुभयो हरि धन्वन्तरीको ली स्वरूप। यिनकै कुलमा भए अलर्क भए कुनै ता विप्र पनि। आयु कै सुत नहुष नृपति थिए सुन अब उनको वंश पनि। 18औं अध्याय। देवयानी औ शर्मिष्ठाहरू नुहाउन ह्रदमा पसे दुई कुवामा नुहाउनु पसे रहमा भनौँ। गुरुपुत्रीको वस्त्र लिछन् शर्मिष्ठाले झट्ट भुली। गाली गरिन् अति गुरुपुत्रीले शर्मिष्ठाले कुवाप्रति। दिन खसाली आई ययाति दी बचाए झट्ट झिकी। यिनै नहुषका पुत्र ययातिसँग भो यिनको बिहापछि। दासीमा शर्मिष्ठा लगिन् दुवै बनेछन् गर्भवती। दासीमा पनि गर्भ रह्यो यो कुरा सुनि श्री उशनाले खुब रिसाई ज्वाइँलाई वृद्ध भए यो श्राप दिए। ससुराको यो श्राप सुनेर मागी यौवन फेरि पनि साट्न कसैसँग पाए साट यस्तो उत्तर लिए। अनि अरू छोराले यौवन नदिँदा साटे कान्छो पुरुषसँग। भोगे नाना विषय हजारौँ वर्षौँसम्म शोकसँग। नभमा घन झैँ जसमा विश्व कहिले देखा पर्छ नृप, कहिले यो देखिन्न उही हरिको राजाले गरे मख। 19औं अध्याय। ययाति नृपपछि भई वैराग्य निज गाथा सब प्रियाप्रति। बोकाको छलबाट भनेर तत्त्व विषयको सबै बुझी। कान्छो छोरालाई सुम्पी यौवन औ निज गद्दी पनि। आखिर राजा रानी दुई नै पुगे अजितको पाउवनमा मनी। हरि हरि। 20औं अध्याय। पुरुवंशमा थे दुष्यन्त वनमा ब्याहे शकुन्तला। भरत नामका पाए छोरा हरिका थिए जो अंश आहा। दिग्विजय गरी मारे धेरै म्लेच्छ भरतले लोक घुमी। अश्वमेध मख 133 बाजी गरे पनि।
तिन रानी थे पुत्र भएनन् सन्तति पाउन यज्ञ गरे। मरुदहरूले भरद्वाज यो नाम भएको पुत्र दिए। 21औं अध्याय। रन्ती देव थे भरद्वाजका कुलमा दानी धीर गरिब। 48 दिनसम्म भोकै परे बिचरा बन्धुसहित। आयो केही खाने चिज लागे बाणी खान भनी, आयो केही खाने चिज लागे बाणी खान भनी। ब्राह्मण आए बाँडे तिनमा आयो एउटा शूद्र अनि त्यसलाई दिई लागे खान आयो कुकुरले कुनै। दिई खुसीले बाँकी खाना लागे पानी पिउन कठै। आयो पानी देऊ भन्दै पुलकस अर्को दिन बनी। पानी अर्पण गर्दै भन्छन् अमृत झर्ने वाक्य उनी। चाहन्न म केही ईश्वरबाट अष्टसिद्धि औ मोक्ष पनि, केवल दुखीहरूको दुःख भोग्न म पाऊँ एक बनी। पाए दर्शन तीन रूपको माया काटी पार पुगे। यही वंशमा दिवो दास औ आखिर कृपा औ कृपी भए। 22औं अध्याय। भरद्वाज कुलमा अजमीढ तिनका कुलमा कुरु भए। कुरुकै कुलमा जरासन्ध औ शन्तनु आदि भूप भए। विचित्र वीर्य र भीष्म पितामह शन्तनुकै सुत थिए दुवै। भए पराशर ऋषिका व्यास तिनको छोरो भए मनै। भ्रातृ क्षेत्रमा व्यास पिताका ये थिए धृतराष्ट्र र पाण्डु विदुर। धृतराष्ट्र महा दुर्योधनादि पाण्डु महा थिए पाण्डव वीर। दिवोदास कुल बीच द्रुपद थिए तिनका धृष्टद्युम्न भए। अर्जुनका थिए सुत अभिमन्यु पिता हजुरका उनै भए। यो कुल कलिमा हुन्छ समाप्त राजा क्षेमक कहाँ पुगी। मागधहरू पनि वर्ष हजार पछि दब्नेछन् कोही नरही। 23औं अध्याय। ययातिका सुत ययातिका सुत अनुथे तिनका कुलमा अधिरथ भूप भए। द्रुह्य थिए अनि अर्का छोरा तिनका सय सुत म्लेच्छ बने। अर्का सुत यदु तिनका कुलमा वृष्णि तथा मधु भएपछि यिनकै कुलमा थिए शशबिन्दु औ थे ज्यामघ लोकपति। यदु वंशमा भगवान श्रीकृष्णको जन्म भएको छ। 24औं अध्याय। ज्यामघ कुलमा अन्धक यिनका कुलमा आहुक भूप भए। उग्रसेन थिए यिनका छोरा यिनमै जन्म्यो कंस हरे। ज्यामघ कुलमै वृष्णि दशार्ह सात्वत सात्विकी आदि भए। सात्वत कैसुत अन्धक तिनका कुलमा नै भजमान भए। यिनकै कुलमा जन्मे सूर तिनका सुत वसुदेव थिए। शेष र हरिले बल औ कृष्ण विग्रह लिनुभयो यिनै विषय। प्रेम बढाई दाजु र भाइ खेली ब्रजमा दैत्य दली युद्ध गराई भार घटाई पाल्नुभयो निज धाम पछि। यिनकै कुलमा जन्मे सूर तिनका सुत वसुदेव थिए। शेष र हरिले बल औ कृष्ण विग्रह लिनुभयो यिनै विषय। प्रेम बढाई दाजु र भाइ खेली ब्रजमा दैत्य दली युद्ध गराई भार घटाई पाल्नुभयो निज धाम पछि, पाल्नुभयो निज धाम पछि। हरि हरि। अब भगवान श्रीकृष्ण र बलरामको अब जन्म हुने सङ्केत यहाँ नवम स्कन्धको 24औं अध्यायमा देखा परिहाल्यो। अब यो चतुर्थ कृष्ण जन्म नि भन्छ। कृष्ण जन्मसम्मको प्रसङ्ग पारायण गरेर यो खण्डमा विश्राम गरौँला। अथ दशम स्कन्ध पूर्वार्ध पहिलो अध्याय। सोम सूर्य औ यदुको वंश सुने हजुरैबाट रिसे। अब यदुकुलमा जन्म लिने श्री हरिको लीला सुनौ रिसे। सोम सूर्य औ यदुको वंश सुने हजुरैबाट रिसे। अब यदुकुलमा जन्म लिने श्री हरिको लीला सुनौ रिसे। हरि हरि। सुनेर यस्तो प्रश्न नृपतिको सम्झी निर्मल कृष्ण कथा श्री वैयासकी लागे गदगद वाणीद्वारा भन्न आहा। राक्षस राजाद्वारा पीडित भई कराइन् गई भूमि सँग देवताली ब्रह्माजीले केशवको स्तुति गरे अनि केशवको स्तुति गरे पनि। पाई उत्तर सुरप्रति ब्रह्मा, पाई उत्तर सुरप्रति ब्रह्मा भन्छन् यदु बीच जन्म गई। माया औ प्रिय शेष सँगैले जन्म लिनेछन् त्यही हरि।
बिहा कुनै दिन भो वसुदेव देवकीको नभवाणी भयो। कंस त मर्छस् यिनको आठौँ गर्भद्वारा सत्य छयो। आकाशवाणी भयो, नभवाणी, नभ भनेको आकाश भनेको। अब यो कवितामा मिलाउँदाखेरि आकाश भन्न एउटा अक्षर बढी भने नभ जोडियो। लाग्यो बहिनी मार्न तथापि धेर बुझाई ज्ञानहरू, दिउँला छोरो भनी छुटाए सौरीले निज नयाँ वधु। जन्मे पुत्र र लगी बुझाए सौरीले अति धैर्य गरी, देखी समता भन्दछ कंस डर यसद्वारा छैन रति। छाडिदिएपछि लिई गए सुत खुसी नभई उति वसुदेव, छाडिदिएपछि लिई गए सुत खुसी नभई उति वसुदेव। यादवहरू सुर हुन् भन्ने थाहा पाई खलले थुन्यो सब। दोस्रो अध्याय। दुःख दिन लाग्यो कंस कडा अति भागे यादव कता कता। छैटौँ मारिसक्यो पुत्रहरू सातौँ जन्मे शेष आहा, सातौँ जन्मे शेष आहा। रोहिणीमा अब देवकी गर्भ शेष पुर्याऊ झट्ट खिची। जन्म यशोदाद्वारा देवी पूज्य हुनेछौ विश्वप्रति। मायाप्रति यो दी आदेश देवकीको शुभ कोखप्रति। पाल्नुभयो हरिस्तुति ब्रह्मादि देवता गर्छन् नम्र भई, देवता गर्छन् नम्र भई। देवताले गरेको स्तुति। यसलाई सातौँ रत्न भनेर भन्नुभएको छ ज्योतिप्रसाद गौतमजीले। स्तुति यस्तो छ। हे भगवान हरि सत्य स्वरूप गर्छौँ पदमा सत्य प्रणाम। टाढा छौ मन बाणीको तर साधनमा प्रभु हुन्छौ भान। मुक्त म हुँ भनी ठान्ने मूर्ख मास्तिर चढ्छ र गिर्छ अति। प्रभुका भक्त त तल गिर्दैनन् निर्भय हिँड्छन् विघ्न मिची। नाथ हजुरको यदि नभए यो सत्वगुणी अवतार तन, कसो गरिकन पुज्थे, कसो गरिकन पुज्थे मानव भेदभाव अज्ञानपन। तिम्रा पावन नाम रूपको कीर्तन चिन्तन श्रवण स्मृति गर्नेले भो झेल्नु नपर्ने जन्म मरणको विकट स्थिति। गर्भस्थित हरिको यस्तो स्तुति गरी विधाता शम्भुसुर, गर्भस्थित हरिको यस्तो स्तुति गरी विधाता शम्भुसुर। आमालाई नडराउनुहोस् भन्दै लागे धामतिर, भन्दै लागे धामतिर। हरि हरि। तेस्रो अध्याय। सबतिर भो अति शोभन बेला जन्मनु भो हरि जेल विषे। नभमा गाए नाचे पुष्प वृष्टि गरे सब मग्न भए। चार हात हरिदेखि सौरी गर्छन् गदगद भई स्तुति। जाने मैले परम पुरुष हो सबका साक्षी लोकपति। महापुरुषको लक्षण देखि आमा भन्छन् सामु गई। प्रलय भएमा हुन्छौ शेष अब बालक बन झट्ट यही। कालद्वारा डरले भाग्दा नाथ नपाई शरण कहीँ। जब भेट्दछ नर तिम्रो पाउ अनि सुत्दछ त्यो स्वस्थ बनी। पूर्व जन्मको सब वृत्तान्त भनी पिताजीलाई प्रभु। बालक हुनुभयो प्राकृत तुल्य हेर्दा हेर्दै धन्य प्रभु, हेर्दा हेर्दै धन्य प्रभु। हरि हरि। लिई गए ब्रज बाद, लिई गए ब्रज आज्ञा पाई द्वार खुल्यो सब एकाएक। छोरो राखी नन्द सुताली मथुरा फर्के श्री वसुदेव। हरि हरि। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपमजस्रं नेयं सज्जन सङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। हरि हरि। अघि भनिसकिएको छ। प्रिय श्रोताहरू, प्रिय सुहृदवर्ग, सुहृदजनहरू, ज्ञानोदय सत्सङ्ग समाजका सत्सङ्ग जागरण समाज, ज्ञानोदय सत्सङ्ग जागरण समाजका प्रिय मित्रहरू, अध्यक्ष, कोषाध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, सदस्य, सल्लाहकार, सम्पूर्ण विद्वान मित्रहरू, भक्तजनहरूमा हार्दिक नमन। अब यो हाम्रो ज्ञानोदय सत्सङ्ग जागरण समाजको तर्फबाट हामीले यो श्रीमद् भागवतको कथासारका रूपमा रहेको भागवत कुञ्जलाई प्रस्तुत गरिरहेका छौँ। यही क्रममा आज आषाढ 11 गते शुक्रबारका दिन यो चतुर्थे कृष्ण जन्म नै भन्छ, सप्ताह वाचनका क्रममा चारौँ दिनको कथा दशम स्कन्धको तेस्रो अध्यायमा पुगेर विश्राम गरिने चलन छ। कृष्ण जन्मेपछि विश्राम गरिन्छ। अत्यन्त सुन्दर प्रसङ्ग। प्रभुको जन्म त के हुन्थ्यो र, प्रभु अजन्मा हुनुहुन्छ, तर पनि लीला गर्नलाई जन्म लिएको पनि भान हुन्छ। प्राकट्य भन्नु ठिक हुन्छ, प्रभुको प्राकट्य भयो, प्रभु प्रकट हुनुभयो। बोलिए श्री वृन्दावन बिहारी लाल की जय। अब यो अत्यन्त पावन लीला भगवानको बाल लीलाको प्रसङ्ग सुरु हुने लाग्यो, सुरु भयो। अब अनेकौँ लीलाहरू गर्नुहुन्छ प्रभुले। ब्रजमा लीला गर्नुहुन्छ, मथुरामा लीला गर्नुहुन्छ, द्वारकामा गएर लीला गर्नुहुन्छ, बाल्यावस्थाको लीला हुन्छ, शैशवावस्थाको लीला हुन्छ, पौगण्डावस्थाको लीला हुन्छ, पछि द्वारकामा लीला हुन्छ। यसरी भगवानले लीला अनेकौँ लीला गरेर यो पृथ्वीको भार हरण गरेर कंस आदि दुष्टहरूलाई वध गरेर उद्धार गरेर भनौँ, जरासन्ध आदिको उद्धार गरेर भगवान सम्पूर्ण पृथ्वीको भार जति हरण गरिसकेपछि, आफ्नो कर्म पुरा गरिसकेपछि यादवहरूलाई, आफ्नो वंश यादवहरू यदुवंशीहरूलाई पनि ऋषिद्वारा श्राप पार्न लगाएर प्रभुको लीला सबलाई नाश गरिसकेपछि आफू पनि यो धराधाम छोडेर स्वधाम जानुहुन्छ। त्यसपछि कलियुगको पनि प्रवेश हुन्छ। कलियुग जाने बेलामा उद्धवले प्रभुसँग बिन्ती गर्दछन्, मलाई पनि के अरे कलियुगको प्रवेश हुने बेलामा, भगवान स्वधाम जाने बेलामा उद्धवले प्रभुसँग गुनासो गर्छन्, अनुरोध गर्छन्, प्रभु मलाई पनि लैजानुहोस्, हजुरसँग म चाहिँ नि बिछोड भएर म बस्न सक्दिनँ प्रभु भनिसकेपछि फेरि भगवान श्रीकृष्णले बडो कूटनैतिक ढङ्गबाट उद्धवलाई सम्झाइ बुझाइ गरेर, हे उद्धव, तिम्रो अझै कर्म धेरै छ, तिमीले बद्रिकाश्रममा गएर तपस्या गर्नुपर्छ, मलाई पछि चाहिँ प्राप्त गर्नेछौ, पछि मेरो धाममा आउनेछौ भनिकन दत्तात्रेयका 24 गुरुहरू र अरू विभिन्न योगीश्वरहरूको कथा, तितिक्षु ब्राह्मणको कथा, अनेकौँ प्रसङ्गहरू, अनेकौँ योगहरूको कुरा, गृहस्थाश्रमको कुरा, वर्णाश्रमको कुरा, भक्तियोगको कुरा आदि विभिन्न अष्टसिद्धिहरूका कुरा आदि सम्झाएर विश्वस्त पारिसकेपछि उद्धवको चित्त बुझ्छ। त्यसपछि उद्धव बद्रिकाश्रमतिर जानुहुन्छ र भगवान श्रीकृष्ण आफ्नो धामतर्फ लाग्नुहुन्छ। यस्तो भगवानको लीला त यस्तो छ। अब यो दशम स्कन्धलाई भागवतको मुटु मानिन्छ। पुराणहरूमा श्रेष्ठ भागवत। अब यहाँ विद्वानहरूले कथा भन्दा भन्ने गर्नुहुन्छ र यथार्थता पनि हो। पुराणमा भागवत जस्तो पुराण छैन, सबैले बुझेकै कुरा हो। सप्ताहको रूपमा हामीले प्रयोग गर्छौँ, वाचन गर्छौँ, पाठ सुन्छौँ, अर्थ कथा भन्नुहुन्छ व्यास बनेर ब्राह्मणले, भनौँ एकदम श्रोत्रिय ब्रह्मनिष्ठ ब्राह्मणलाई हामीले, सात्विक प्रवृत्तिमा रहेका ब्राह्मणलाई, वैष्णव प्रवृत्ति भएका ब्राह्मणलाई हामीले व्यास बनाउँछौँ। अनि हामीले कथा पाठ सुन्छौँ, कथा सुन्छौँ। त्यसपछि अब यो 7 दिनसम्मको प्रसङ्ग चल्छ के अरे र कथा भन्दाखेरि अब पारायण अनिवार्य रूपमा सुन्नुपर्छ, कथा पनि सबै सुन्ने हो। तर धेरै जसो के छ चलन भने राम्रो राम्रो कथाको प्रसङ्ग भन्ने, अरू छोड्ने गरेको पनि पाइन्छ। र यो भागवतको कथालाई सम्पूर्णलाई वास्तवमा नछोडिकन हरेक अध्यायको केही न केही अंश अत्यन्त सार संक्षेपमा भए पनि भन्नुपर्दछ, अन्यथा अपूर्ण हुन्छ भन्ने मलाई यस्तो लाग्दछ। र तर समयको अभावले गर्दाखेरि यो समयको अभावले पनि यस्तो हुन गएको हो र समय जति गरे पनि पुग्दै पुग्दैन। अब पाठ गर्न पर्यो, अर्थ भन्न एकदम छोट्याउनु पर्ने हुन्छ। छोट्याउन जानिएन भने विषममार हुन्छ, अँध्यारो हुन्छ, पटक्कै तालमेलै मिल्दैन। अहिले त के छ भने भागवत पारायण गर्ने भन्दा पनि, कथा भन्ने भन्दा पनि नचाउने, झमझम नचाउने, अनि दानहरू सङ्कलन गर्ने, कसले कति दान दिन्छ, कति रकम दान दिन्छ, त्यो दान दिने रकमलाई फेरि दान धेरै रकम दान दिने व्यक्तिलाई अब दानवीरलाई भनौँ, दानवीरका रूपमा फेरि त्यहाँ सम्मान गरिन्छ, त्यहीँ समय लाग्छ, नचाइन्छ आदि विभिन्न चाहिँ उहरू दृश्यहरू गरिन्छ, त्यहाँ प्रदर्शन पनि गरिन्छ। यतापट्टि भागवत पारायण अब कर्ताले, आयोजकले सुन्न पनि पाउँदैनन्। अब त्यो हराइसक्न लाग्यो। र भनिन्छ उपवाचक भएका व्यक्तिले खुरुखुरु पाठ गर्नुहुन्छ, गर्छन् भन्ने पनि गरिन्छ। तर गरेको त देखिन्छ, गरे जस्तो पनि देखिन्छ मन मन, तर कर्ताले त सुन्न पाएनन् नि, पाठ सुन्नुपर्ने नि। त्यो चाहिँ देववाणीमा जुन ब्रह्म वाक्य छ, त्यो भागवतको त्यो स्वादु स्वादु पदे पदे भन्छ, 18,000 संहिता, जुन हेऱ्यो त्यस्तै, जुन हेऱ्यो त्यस्तै, हरेक पदमा नयाँ नयाँ स्वाद छ, नयाँ नयाँ अब किसिमको अर्थ छ, आनन्द छ, त्यो आनन्दको अनुभूति हुन्छ। त्यसैले त्यो पारायण त सम्पूर्ण सुन्नुपर्ने हो, कर्ताले सुन्दैनन्। अब मन मन पाठ गरेर मौन स्वरमा, मन्द मन्द स्वरमा पाठ गरेर अब सक्ने चलन छ भए जस्तो देखिन्छ। तर त्यो वास्तवमा आयोजकले, कर्ताले सम्पूर्ण पाठ सुन्नुपर्ने हो। अर्थ बरु जति सकिन्छ त्यति भन्नुपर्ने हो। अर्थ भन्ने कुरा पनि फेरि यो 7 दिनमा सप्ताह सकिने पनि होइन। परीक्षित महाराजलाई जम्मा 7 दिनको समय थियो र त्यतिखेर शुकदेव स्वामीले 7 दिनका दिन सुनाउनु पर्ने बाध्यता थियो। र यहाँ श्रीमद् भागवत महापुराणको महात्म्य जुन स्कन्द पुराणबाट लिएको छ, त्यसमा के पनि भनिएको छ भने भगवान विष्णु कर्ता, भगवान विष्णु वक्ता, लक्ष्मी कर्ता हुनुभयो भने विष्णु भगवानले 1 महिना लगाएर भागवत कथा भन्नुहुन्थ्यो रे। त फेरि लक्ष्मीको पालो आउँछ, लक्ष्मी वक्ता भएर विष्णु कर्ता हुनुभयो भने फेरि लक्ष्मीले 2 महिना लगाउने रे भागवत भन्न। यसरी चाहिँ मस्त भागवत भन्दा भन्दै 2 महिना बित्ने, यसरी कथा भन्ने गरिन्छ, गर्नु पर्दो रहेछ, बल्ल सकिन्छ। अब यो 7 दिनमा सक्नु सम्भव पनि छैन, तर पनि हरेक अध्यायको थोरै भए पनि अंश, सानोभन्दा सानो अंश भए पनि टच गरेर स्पर्शसम्म, मतलब छुनसम्म पर्ने हुन्छ भन्ने हामीलाई लाग्छ, तर त्यो भएको पाइँदैन। र यस्तो भागवतको अब महिमा पुराणहरूमा सबभन्दा ठुलो भागवत पुराण, अनि भागवतमा फेरि दशम स्कन्ध जस्तो स्कन्ध छैन भनेर विद्वानहरूले भन्नुहुन्छ। फेरि बर्हा पीडम नटवर बपु नटवर बपु भन्छ, त्यो वेणुगीतको श्लोक छ एउटा, त्यो जस्तो फेरि श्लोकै छैन भनिन्छ। त्यस्तै गोपी गीत जस्तो अध्याय नै छैन भनिन्छ, दशम स्कन्धको 31औँ अध्याय जसमा जम्मा 19 श्लोक छन्। त्यसपछि गएर वेदस्तुति जस्तो स्तुति नै छैन भनिन्छ। यस्तो भागवतको महिमा धेरै छ। भागवतको जति गुणगान गाए पनि कम हुन्छ। यस्तो महापुराणको सारमा रहेको, सार संक्षेपमा रहेको भागवत कुञ्जलाई प्रस्तुत गर्न पाउँदा आफूलाई अत्यन्त गौरवान्वित ठानेको छु।